नखाए नखा त कति नै मुखमै ल्याएर पहुँचाइदिनु जस्तो।
हेलो जुङ्गीजी,
हाई, अनि कहाँबाट आउनुभयो, के को लागि आउनुभयो?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी हंगामा टेली सिरियलको सुटिङ स्पटमा आइपुगेका छौँ र यहाँ चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै चर्चित बनेका कलाकारहरू हुनुहुन्छ, विशेष गरी हाम्रो गुराँस नानी र यसै गरी निकेश श्रेष्ठ हुनुहुन्छ र यसको साथै अन्य थुप्रै कलाकारहरू हुनुहुन्छ। म क्रमशः परिचय गराउँदै लानेछु। सर्वप्रथम यहाँहरूलाई स्वागत छ सबैजनालाई।
धन्यवाद।
ओके, यसको नायक पनि तपाईँ हो के अरे सर होइन, जयराम सर होइन? खास यो कस्तो हो सर यो
यो हाम्रो कमेडियन सिरियल हो होइन, कमेडी सिरियल हो हंगामा भन्ने।
हंगामा? यसको तपाईँ नायक,
हजुर,
नायिका चाहिँ गुराँस नानी।
गुराँस नानी।
यसमा निकेशको रोल के छ सर?
निकेशको उसको टिकटक बनाउने त्यस्तै रोल छ।
ए हजुर, ओके, म गुराँस नानीतिर आउन चाहेँ होइन। गुराँसजी, जस्तै तपाईँ आज सिरियल गर्दै हुनुहुन्छ, कस्तो फिलिङ चाहिँ कस्तो भइरहेछ?
रमाइलो भइरहेछ होइन, योभन्दा अगाडि मैले खेलिसकेको छु, आज पनि रमाइलो भइरहेछ।
हजुर, पहिला तिरीमिरी पनि खेल्नु भएको थियो यहाँले होइन, जो मिडिया हबबाट चाहिँ आइसकेको छ। आज हंगामा भन्ने चाहिँ खेल्दै हुनुहुन्छ।
आज हंगामा चाहिँ एकदमै रमाइलो खुसी लागिरहेछ। हाम्रो आदरणीय डिरेक्टर जयराम सर हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई बोलाउनु भएको थियो। आज चाहिँ एकदमै खुसी छु किनकि नामै सुन्दाखेरि एकदमै बिन्दास हुने मन नै होइन हंगामा।
हजुर,
सो अब यो हाम्रो अहिलेको एपिसोड पनि हंगामै जान्छ होला भन्ने चाहिँ मलाई लागिरहेको छ।
हंगामा जान्छ होला। हजुर, तपाईँले प्रेम गीत 3 त खेल्नु भएन, आज हंगामा चाहिँ खेल्नुभयो। प्रेम गीत 3 भन्दा दमदार लाग्यो तपाईँलाई हंगामा होइन?
हंगामा एकदमै मनपर्छ होइन। सो हाम्रो आदरणीय दाइ प्रमोद खरेलज्यूले गाउनुभएको गीत पनि छ हंगामा।
हंगामा हो,
हजुर, कसम हंगामा अब जादु चलायो तिमीले। पक्कै पनि आजको यो एपिसोडले चाहिँ हाम्रो आजको यो सुटिङले चाहिँ हंगा चाहिँ मचाउँछ होइन।
मजा आउँछ।
हजुर,
त्यही भएर आज राम्ररी पनि भएर आउनु भएको छ होइन?
खासै राम्रो त छैन होइन, तर पनि राम्रो भनिहाल्नु भयो, त्यसको लागि पनि सो thank you भन्न चाहन्छु।
Thank you. Okay निकेशजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त एकदम खुसी।
गुराँस नानीसँग आज तपाईँको पहिलो पटक स्क्रिन सेयर हुँदैछ।
पहिलो होइन, यो दोस्रो हो।
ए, पहिला पनि इन्टरभ्यू बाहेक अरूमा पनि काम गरिसक्नु भएको थियो
इन्टरभ्यूमा चाहिँ भयो।
होइन? ए, इन्टरभ्यूमा त भइरहेको थियो, तर मतलब यो सिरियल अथवा म्युजिक भिडियोमा चाहिँ पहिलो पटक।
यो चाहिँ पहिलो।
कस्तो भइरहेछ उहाँसँग काम गर्दा?
एकदम रमाइलो।
निकेशले चाहिँ गुराँस नानीलाई मन पराउँछ अरे भनेको सुनेको थियो, के सत्य हो यो?
होइन,
खास यथार्थ के हो?
खासै त होइन, अब मान्छेहरूले सोच गरेर भने।
हजुर, तर मान्छेले जे भने पनि तपाईँलाई आफ्नो आत्मैदेखि भन्नुपर्दा कतिको मनपर्छ गुराँस नानी?
उहाँ त जे होस् राम्रै छ।
राम्रो छ है। ओके, तपाईँको यो हंगामा सिरियलमा चाहिँ के छ रोल?
मेरो रोल त यसमा चाहिँ टिकटक गर्ने।
टिकटक गर्ने। टिकटक गरिसक्नु हो कि बाँकी?
छैन, बाँकी छ।
अब गर्न बाँकी है। ओके, जस्तै सर यो कुन कुन प्रसङ्गमा चाहिँ उहाँ टिकटक गर्ने हुन्छ?
उहाँले चाहिँ अब हाम्रो यो हंगामाको गीत छ एउटा होइन, हंगामा हो त्यही गीतमा चाहिँ आज टिकटक गर्नुहुन्छ।
ए हजुर, ए हंगामा भने प्रमोद खरेलको गीतमा?
टाइटल होइन, पशुपति शर्माको।
ए पशुपति शर्माको।
उहाँले चाहिँ अब त्यही उसको गीतलाई नै उहाँले चाहिँ आज त्यसको टिकटक गर्नुभएको छ।
जस्तै तपाईँ यसको नायक भनेपछि गुराँस नानीलाई तपाईँको गर्लफ्रेन्ड घुम्नु आउनुभएको छ टोडा होइन, बिचमा डेटिङ सेटिङ के हुन्छ के अरे?
बिचमा हाम्रो अब डेटिङ चाहिँ खासै हुँदैन है। अब हाम्रो चाहिँ अब एउटा सानो जस्तो सिन छ, त्यहाँ गएर गफ नै हुन्छ। उहाँ हिरो खोज्न आउनु भएको छ,
ए हजुर,
फिल्म बनाउनलाई हिरो खोज्न आउनु भएको छ।
ए उहाँ चाहिँ हिरो खोज्न आउनुभएको, उहाँले हिरो खोज्न आउँदाखेरि टौदामा तपाईँलाई भेटियो।
हजुर हजुर।
हिरो मन पऱ्यो गुराँस नानीलाई।
हिरो त उहाँ एकदम ग्लासेस लाउँदा त बबाल हिरो देख्नुहुन्छ नि त।
ओके, रमाइलो भएछ। तपाईँको चाहिँ खास के छ रोल यसमा?
मेरो चाहिँ एउटा गोरे भन्ने क्यारेक्टर छ।
हजुर
त्यसमा चाहिँ अब लभ स्टोरी टाइपको घुमिरहेको हुन्छ रहस्य।
हजुर, भनेपछि हिरोको साथी अथवा के?
त्यो चाहिँ डाइरेक्टर सरले नै भन्नुहुन्छ, त्यो हिरोको साथी हो कि के हो त्यो भनेर चाहिँ। अब हंगामा सिरियलमा त्यस्तो हिरो भन्ने नै हुँदैन, एउटा कलाकार।
ए कलाकार। यहाँको परिचय?
मेरो अभिषेक नेपाल।
अभिषेक नेपाल। भनेपछि अभिषेक नेपालको के रोल दिनुभएको छ, के कस्तो छ?
अभिषेक नेपाल हाम्रो हङ्गामाको चाहिँ हङ्गामामा चाहिँ उहाँको गोरे भन्ने नाम छ होइन।
ए हजुर,
उहाँ चाहिँ अब उहाँको राम्रै सिन छ।
राम्रो सिन छ।
हजुर।
ओके, यहाँको परिचय?
नमस्ते, मेरो नाम अमृता श्रेष्ठ।
अमृता श्रेष्ठ भने चाहिँ हङ्गामा, तपाईँ पनि यो हङ्गामा सिरियलमा हङ्गामामा मच्याउँदै हुनुहुन्छ। तपाईँ पनि के के गरेर हङ्गामा मच्याउनुहुन्छ तपाईँले यसमा?
हजुर। म चाहिँ यसमा रिङ्कुको क्यारेक्टर छ मेरो चाहिँ।
ए हजुर,
त्यही अब गोरेसँगको लभ सिनमा अलिअलि।
ए तपाईँको लभ सिनमा तपाईँ
हजुर, गोरे र मेरो चाहिँ रिलेसन।
ए गोरेसँग लभ पर्दैछ तपाईँको?
हजुर।
भनेपछि यो लभ गरिसक्नुभयो कि बाँकी सुट, मतलब छायाङ्कन गर्नु, सुटिङ गर्नु चाहिँ
छ भइरहेछ, चलिरहेछ।
भइरहेछ? फिलिङ पनि अलिकति के अरे लभली लभली भइरहेको होला होइन?
अलिअलि।
बाहिर एक्चुअली लाइफमा चाहिँ कति के कसरी चिन्नुहुन्छ गोरेलाई?
लाइफमा त मेरो एउटा साथी मात्रै हो, पछि यही सिरियलमा आएपछि चिनेको, पहिला चिनेको पनि थिएन। एउटा असल साथी।
असल साथी।
हजुर।
ओके, योभन्दा अगाडि पनि तपाईँले स्क्रिन सेयर गरिसक्नु भएको छ?
यही सिरियलमा मात्रै हो।
ए हङ्गामामा मात्रै,
हजुर, हङ्गामामा मात्रै, अरूमा चाहिँ छैन।
अरूमा छैन। ओके ओके, यहाँको परिचय?
नमस्ते, म कलाकार स्वानिका बास्तोला। हङ्गामाको चाहिँ म झुम्की क्यारेक्टर मेरो चाहिँ।
ए
अनि अब हजुरले पक्कै पनि कस्तो रोल छ भनेर सोध्नुहुन्छ होइन।
हजुर, एकदम एकदम
म चाहिँ यसको एउटा क्यारेक्टर आर्टिस्ट हो होइन। अब मेरो चाहिँ झुम्कीको क्यारेक्टर छ, जसमा चाहिँ अब हाम्रो कमेडी सिरियल हो, पारिवारिक भयो भन्न भनेर सजिलो हुन्थ्यो। कमेडी भइसकेपछि चाहिँ ए भन्ने भन्ने नै थाहा हुँदैन कि अब एभ्री स्टोरी चेन्ज हुन्छ, सो यो भन्ने हुन्छ।
भन्ने हुँदैन हो, धारावाहिक हो भने यो भन्थ्यो।
अनि एभ्री स्टोरी चेन्ज हुन्छ, चेन्ज भइसकेपछि त्यो अनुसारको क्यारेक्टर आफूले निभाउनुपर्छ। सो म चाहिँ के भन्छु भने character artist, that's it.
Okay, जस्तै गुराँस नानी र निकेश चाहिँ यही एपिसोडदेखि होला सायद इन्ट्री भएको होइन?
No no no, Guras चाहिँ आज फर्स्ट टाइम हो, निकेश त अगाडिदेखि नै हो।
अगाडि हुनुहुन्थ्यो।
हजुर
हजुर, गुराँसलाई चाहिँ तपाईँले टिकटकमा देखिरहनुहुन्थ्यो होइन, आज रियल भेट्नु भएको छ।
हजुर,
टिकटकमा भेट्दा कस्तो के सोच्नु भएको थियो, आज रियलमा भेट्दा के सोच्नु भयो?
त्यस्तो केही पनि सोचेको थिएन, टिकटकमा त देखिरह हो होइन। अब इभन नेपालको 99%लाई थाहा छ गुराँस र निकेश भनिसकेपछि।
हजुर हजुर।
सो जस्तो देखेको त्यस्तै नै हो, किनभने उहाँ चाहिँ विथ एक्ट देखेको, यहाँ लाइभ देख्दाखेरि चाहिँ खास त्यस्तो डिफ्रेन्स केही पनि पाएन मैले चाहिँ, सेम नै हो।
जस्तै गुराँस त्यो ट्रोलहरू बनाएको थियो, विभिन्न मान्छेले विभिन्न कुराहरू गरेका थिए, त्यतिखेर सोच्दा चाहिँ के सोच्नु भयो कि भरे केही समस्या हो कि अथवा किन यस्तो गर्छ, खोइ स्टाइल पारेको हो कि भन्ने सोच्नु भएको थियो होला हो?
त्यो चाहिँ जब उसले बोल्दाखेरि उसको जुन त्यो भोइस टोनहरू छ नि, त्यो चाहिँ एकदम अननेचुरल टाइप, उसले चाहिँ त्यो स्टाइल पारेर बोलेको होला जस्तो हामीलाई फिल हुन्थ्यो।
टोनहरू हजुर,
बट आज भेटिसकेपछि चाहिँ नै उसको त्यो बोल्ने शैली नै त्यस्तै रहेछ कि, टिपिकल उसको चाहिँ त्यो शैली नै त्यस्तै, सबैको आफ्नो प्याटर्न हुन्छ नि त।
टिपिकल बोली होइन हो।
सो त्यस्तै रहेछ भन्ने चाहिँ प्रुफ भयो। हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्यो गुराँस नानी?
मलाई पनि त्यस्तै, पहिला अब टिकटकमा देख्दा चाहिँ मलाई कस्तो अचम्मबाट अर्कै तरिकाले बोलेको जस्तो लाग्थ्यो। अहिले चाहिँ अब आफूले रियल भेटेर बोल्दा चाहिँ त्यस्तै नेचुरल्ली छ, उसको पहिलेदेखि त्यस्तै भोइस रहेछ, थाहा भएन।
भनेपछि राम्रो लाग्यो।
हजुर, एकदम राम्रो।
ओके, thank you यहाँहरूलाई। हजुरको परिचय?
नमस्ते, म विनोद कुँवर, यस हङ्गामा सिरियलको व्यवस्थापन र अहिले चाहिँ म जङ्गे दादाको एउटा सहयोगीको रूपमा चाहिँ काम गर्दैछु।
ए जङ्गे दादा चाहिँ उहाँ जयरामजी होइन, उहाँको सहयोगी तपाईँ।
सहयोगीको रूपमा।
खास कस्तो के के सहयोग गर्नुहुन्छ यसमा चाहिँ?
सहयोगी भनेको अब उहाँ एक्लो हुनुहुन्छ, घरमा कोही हुनुहुन्न र अनि उहाँको सहयोगको लागि चाहिँ म बसिदिएको छु उहाँको घरको लागि। अनि यता खाना बनाउनेदेखि लिएर हरेक कामहरू चाहिँ मैले नै गरिदिइरहेको छु।
गर्नुहुन्छ। ओके, यहाँलाई धन्यवाद। हजुरको परिचय?
नमस्ते, मेरो नाम टुला मुस्कान।
हजुर, यो हङ्गामा चाहिँ के छ सर तपाईँको क्यारेक्टर?
म चाहिँ जङ्गेको छिमेकी। म चाहिँ अब नाम चाहिँ डेन्जर, वास्तवमा म डेन्जर छैन। अनि मेरो चाहिँ घरमा एउटा साली, राम्री अनुहार परेको साली अनि छोरी छ मेरो।
हजुर। ए तपाईँको साली चाहिँ यता को चाहिँ?
र सालीलाई र छोरीलाई बात, अब साली चाहिँ
साली चाहिँ म, छोरी चाहिँ हो।
ए साली चाहिँ तपाईँ, छोरी चाहिँ?
छोरी चाहिँ अनि
हजुर।
ए
वास्तवमा बुढीको पनि टुङ्गो छैन, बुढी पनि कता गइन् कता गइन्।
हजुर,
अनि छोरी सालीलाई र छोरीलाई बचाउँदा बचाउँदा जङ्गे आँखा लाउने, अर्को आँखा लाउने, अर्को यो गोरे आँखा लाउने, खालि मेरै घरतिर मात्रै आँखाकै सबै कुरा।
बचाउन मुस्किल पर्छ होइन?
यो आँखा चाहिँ यो दुइटा मात्रै के, छोरी र साली टिकाउनै गाह्रो भयो कि। वास्तवमा पारिवारिक कमेडी सिरियल छ हाम्रो हङ्गामा भनेमा अब त्यति त्यो वास्तवमा चर्चित कलाकार पनि छैनन् यहाँ, सबैजना नयाँ अनुहारका छन्।
हजुर
अब अहिले टिकटकबाट दुईजना आउनुभयो, उहाँहरूबाट थोरै प्लस पोइन्ट भइरहेछ। अब हामी चाहिँ हाम्रो लोकेसन गर्ने जहाँ सुटिङ हुन्छ त्यो चाहिँ एकदम राम्रो स्पोट, चौडा पोखरीदेखि लिएर माथि गाउँ, एकदम स्वच्छ गाउँमा हामी सुटिङ गर्छौँ।
हजुर
हाम्रो सबै सुटिङ गर्ने युनिट परिवार जस्तै छ कि हामी चाहिँ हाँसी खुसी एकले अर्कालाई सल्लाह गरेर कसरी जाने के गर्ने भन्ने पनि छ।
हजुर।
यो फलमा चलिरहेको छ। आज 33 भागसम्म पुगेको छ यो सिरियल। अब पुऱ्याउनु धेरै अगाडिसम्म जानु छ अझै। सुरुवात गर्दाखेरि हामी धेरै नयाँ कलाकारहरूलाई चाहिँ हामी सपोर्ट दिएर अगाडि लगिरहेछौँ कि। यो चाहिँ वास्तवमा जयराम कार्की जो निर्देशक निर्माता हुनुहुन्छ उहाँ चाहिँ लाइफै हङ्गामा छ कि।
ए
यो टौरा पोखरी चौबारी एरियामा उहाँ हङ्गामा मचाउनुहुन्छ, वास्तविक जीवनमै उहाँ हङ्गामा मचाउनुहुन्छ।
भनेपछि यो एरियाको एक हिसाबले भने डन वा
डन नेता सबै गुन्डा सबै भलाद्मी सबै जानेको उहाँले। अनि उहाँले त्यही हिसाबले हङ्गामा चाहिँ गर्नु पर्यो भनेर हङ्गामा सिरियल बनाउनु भयो। अब सिरियलले चाहिँ हङ्गामा त्यति मचाएको छैन, मचाउनेवालामा अब बल्ल टिकटकबाट राम्रो राम्रो कलाकार छनौट गरेर आउनु भएको छ।
मच्याउँछ,
उहाँहरूको साथमा चाहिँ अब हङ्गामै हुन्छ।
हङ्गामा हुन्छ। ओके, सिरियलमा हङ्गामा मचिरहेछ। जयराम सर, जस्तै यो एरियामा तपाईँले हङ्गामा मचाउनु भएको रहेछ, तर सिरियलमा होइन, खास के हो यो
यो मुस्कान दाइले भने जस्तो म त्यस्तो डन होइन होइन, म सामाजिक डन हो होइन, म समाजसेवी हो होइन।
सिरियलमा? हजुर
उहाँले भने जस्तो डन भन्दाखेरि अर्कै रूपले लिन्छ फेरि नेपालमा त होइन, डन भने जस्तो फेरि वान्टेडमा परिन्छ। तर म कस्तो भने समाजमा राम्रो राम्रो काम गर्ने होइन, विकासको काम गर्ने, त्यसमा चाहिँ डन हो।
हजुर। ओके, जस्तै तपाईँले त उहाँको सालीलाई निकै आँखा लाउनु हुँदो रहेछ नि त होइन?
मेरो त यो सिरियलमा चाहिँ बिहे भएको हुन्न होइन, अनि उहाँको साली आइरहेको हुन्छ झुम्की। झुम्की चाहिँ मलाई एकदम मनपर्ने कि उहाँले मलाई किडन्याप पनि गरेर लानुभयो होइन।
झुम्कीले?
लभ, अब लभको सिलसिलामा होइन, हामी घलेगाउँ, मलाई चाहिँ किडन्याप गरेर घलेगाउँ पनि लग्नुभयो।
ओके, यहाँलाई धन्यवाद। त्यस्तै पछाडितिर हुनुहुन्छ हाम्रो, यहाँको परिचय?
नमस्ते, म बिमला ढुटी।
हजुर हजुर हजुर।
बिमला ढुटी। म चाहिँ अहिले भर्खर नयाँ यादवजीको गर्लफ्रेन्ड, नयाँ गर्लफ्रेन्ड
तपाईँको बोयफ्रेन्ड चाहिँ कता, खै कता हो?
उता क्यामराम्यान हुनुहुन्छ।
ओके, रमाइलो भइरहेछ होइन?
हजुर।
ओके, यहाँको परिचय?
सबैलाई नमस्ते, मेरो नाम चाहिँ अशोक भुजेल।
हजुर।
अहिले हङ्गामामा कलाकार अनि सहनिर्देशनमा छु।
ए, कलाकार प्लस सहनिर्देशन गर्दै हुनुहुन्छ।
हजुर।
योभन्दा अगाडि पनि अरूमा पनि गर्नुभएको थियो होइन?
नै सिरियल नै चाहिँ गरेको छैन।
यता पर अलिक पर हुनुहुन्छ, यहाँको परिचय?
नमस्ते, म विकी जेसवाल।
हजुर।
म हङ्गामा सिरियलको कलाकार। मेरो चाहिँ क्यारेक्टर रहेको छ कि कहिले कालीको साइडमा बस्ने, कहिले गोरेको कुराकानी यताउति गरिदिने।
ए भने चाहिँ तपाईँ चम्चे।
हजुर, अनि सपना चाहिँ ठुलो देख्ने, जङ्गे दाई जस्तो बन्ने, धनी, त्यस्तो क्यारेक्टर रहेछ मेरो।
अन्तिम अन्तिममा आइसकेका छौँ हामी, तर अब हामी सर यो जस्तै नि यसमा गीतहरू केही होला नि, यसको विशेष हङ्गामा गीतहरू
छ, हाम्रो हङ्गामा भन्ने गीतै छ, हाम्रो सबैको उसमै आउँछ होइन, टाइटल सङ्गै छ,
एउटा टाइटल सङ गाउन सकिन्छ सबैजना मिलेर अहिले?
सकिन्छ।
हङ्गामा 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 भो, कुनै सामान किन्न गाह्रो महँगीले मार्यो, सास फेर्न नि गाह्रो पर्ने गाह्रोमा पार्यो। हङ्गामा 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 भो, हङ्गामा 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 भो।
अब हामी करिब करिब अन्तिम अन्तिममा आएका छौँ, तर आज हामी विशेष गरी टिकटकबाट चर्चित हुनुभएका दुईजना जोडीलाई अलिकति थोरै हामी आफ्नो आफ्नो एक्टिङ गर्नका लागि अनुरोध पनि गर्छौँ होइन। विशेष गरी निकै फेमस हुनुहुन्छ एक्टिङ गर्नको लागि टिकटकमा दुवैजना। आज हामी के गर्छौँ कुराची?
आज निकेश, तिमीलाई कस्तो छ अहिले?
एकदम ठिकै छ।
तिमीलाई त मैले एउटा कुरा भन्नै बिर्सेको। साँच्चै तिमीले मलाई मन पराउँछौ रे?
हो,
कहिलेदेखि?
आइदिनुबाट
निकेश, तिमीले मलाई के सोचेको? तिमी त मेरो भाइ जस्तो मान्छे हो। मन पराउँछु, माया गर्छु भन्न तिमीलाई अलिकति पनि लाज लागेन?
के को लाज?
तिमी त 25 वर्षको छोराले तिमी भर्खर 16 वर्षको युवाले प्रपोज गर्नलाई, 20 वर्षको केटीलाई प्रपोज गर्नलाई तिमीलाई अलिकति पनि कस्तो फिल पनि भएन?
16 वर्ष र 20 वर्षको के फरक छ र अहिलेको जमानामा?
त्यसो भए कि मलाई साँच्चै माया गर्छौ त?
हो।
त्यसो भए आज मलाई प्रपोज गर न।
निकेश, तिमीले एउटा मन पराएको केटीलाई प्रपोज गर्नै सक्दैनौ, कसरी माया गर्छु भन्न सक्छौ त?
ओके, यहाँको परिचय?
नमस्कार, म गोविन्द दुलाल, लेबर काभ्रेपलाञ्चोक। अहिले चाहिँ यो हङ्गामाको चाहिँ डाक्टर।
अन्तिममा हामी आइसकेका छौँ र अब हामी बिदा लिन्छौँ। तर बिदा लिनुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ जयराम सर?
अब हाम्रो हंगामा टेलिसिरियल हेरिदिनु होला होइन। अब हामीले बनाउने राम्रो कोसिस गरिरहेछौँ होइन। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबैले हाम्रो सिरियल हेरिदिनु होला। उहाँहरूकै मायाले आज यहाँसम्म पुगेका छौँ होइन, 33 भागसम्म। अझै योभन्दा पनि धेरै धेरै हामीले गर्न पाइयोस्, उहाँहरूको माया हामी माथि सधैँ भइरहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। गुराँसजी के भन्नुहुन्छ?
आदरणीय दर्शक श्रोताहरूलाई सो अहिलेसम्म पनि माया गरिरहनु भएको छ, अझै पनि माया गरिदिनु होला। र अहिलेको न्यू सिरियल होइन, हंगामा भन्ने सिरियल चाहिँ अहिले म पनि आजदेखि आउँदैछु, सो हेरिदिनु होला, माया गरिदिनु होला। सधैँ तपाईँहरू पनि त्यो सिरियल हेरेर चाहिँ हङ्गामा जानुहोला भन्न चाहन्छु।
चाहन्छ।
श्रोताहरूलाई माया गरिदिनुहोस्, सधैँ माया गरिदिनुहोस्। गुराँस नानीलाई आँखामा भन्नुहोस्। साथै हाम्रो यो हङ्गा टिमको सम्पूर्ण कलाकारहरूलाई चाहिँ आँखाको नानी जस्तै भन्नुहोस् भन्न चाहन्छु।
गुराँस नानीले निरन्तर पाउनेछ कि सिरियलमा?
हजुर, निरन्तर।
ओके, thank you. निकेशजी के भन्नुहुन्छ तपाईँ?
सम्पूर्ण दर्शकहरूलाई
धेरै धेरै माया र सम्झना छ होइन? ओके, तपाईँको मैले नि भनिदिएँ। अन्तिममा आएको छौँ, तपाईँको केही छ भनाइ?
सो हङ्गामा सिरियललाई माया गरिदिनु होला हजुर।
भन्ने त त्यही नै हो, हाम्रो हंगामा सिरियललाई माया गरिदिनु होला। हामीले गरेको काम कस्तो के छ, हाम्रो कमी कमजोरीहरू औँलाइदिनु होला। र जति पनि अडियन्सले जति पनिले हाम्रो अतिथि मिडियालाई लाइक सेयर एन्ड कमेन्ट गरिदिनु भएको छ त्यसको लागि thank you so much भन्न चाहन्छौँ सबैजना।
दर्शक भनेको कलाकारको लागि भगवान हो। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया कलाकारमा रहिरहोस्। अब अहिले इन्टरभ्यू दिँदा पनि मेरो राम्री साली र छोरीलाई हेरे हेरे छ, अनुहारमा पऱ्यो अलि कमसेकम इन्टरभ्यू दिँदा त नहेरे हुन्थ्यो नि। मलाई अहिले पिछा बढिरहेको थियो कि कमसेकम हेर्दा पनि सुटिङमा हेरे पनि यताउता हेरे पनि यहाँ चाहिँ नहेर्नु हुन्थ्यो भने यतै मात्र हेरिरहेको थिएँ नि।
ठिक छ नि त, म चस्मा लगाइदिन्छु, नहेरिकन सालीलाई नहेरिकन चस्मा लगाइदिन्छु, अब देखिँदैन नि त कालो चस्मा।
ला हेर्नुहोस् न हजुर, त्यतिकै बाँची हङ्गामा मरे गङ्गामा के गर्छौ, लान्छौ तानेर? यो अनुहारमा परे चस्मा लाउँदैन कोही राम्रो देखिन्छ? हेर्न मुख कालो कोल्ला पोले मुले आएको जस्तो। तिमीहरू नहेर न, उता उता हेर तिमीहरू। यसले हेरेको हेरेर के भयो? बाँची हङ्गामा मरे गङ्गामा, danger my name is. Okay,
Danger, मलाई झुम्की भएन भने विचार गरिस्,
के गर्छ
तेरो घरबार सबै उठाइदिन्छु,
साली?
त्यही भएर त उठाइदिन्छु म त।
हेर त्यो बच्चा।
ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you, thank you.
Thank you so much, thank you, thank you.
एकदम नमस्ते सबैलाई।
जति पनि हेर्नु भएको छ अडियन्सहरू सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला सबै च्यानललाई, होलसेलमा च्यानलको नाम थाहा नभए।
हस् हस्, thank you, thank you.